नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले ह्वीलचेयर बास्केटबल प्रतियोगिताको विषयमा तयार पारिएको एक सामग्री परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको कार्यक्रमको केही अंश लिएर आएका छौं। साथमा साता भरीका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। विभिन्न खेलकुदहरू साङ्ग व्यक्तिहरू मात्र नभएर विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले पनि खेल्ने गर्दछन्। यसै क्रममा ह्वीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूको लागि नेपाल स्पाइनल कर्ड इन्जुरी खेलकुद संघले गोकर्णेश्वर नगरपालिकाको आर्थिक सहयोगमा यही वैशाख 21 गते काठमाडौँमा जनचेतनामूलक ह्वीलचेयर बास्केटबल प्रतियोगिताको आयोजना गरेको थियो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले सहकर्मी साथी गणेश सुवेदीको सहयोगमा नेपाल स्पाइनल कर्ड इन्जुरी खेलकुद संघका अध्यक्ष बाबुराम मिश्र, उपाध्यक्ष देवी आचार्य, राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष मित्रलाल शर्मा, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रमेश अर्याल, खेलाड़ीहरू लक्ष्मी घिमिरे, तिलक पोखरेल र प्रभु पेका प्रमुख कुसुम लामासँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
यो आवाज व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूले व्हीलचेयरमा बसेर बास्केटबल खेल्दै गर्दाको हो। खेलकुद राष्ट्रका लागि, स्वास्थ्यका लागि भन्ने नारासहित यही वैशाख 21 गते नेपाल स्पाइनल कर्ड इन्जुरी खेलकुद संघले गोकर्णेश्वर नगरपालिकाको आर्थिक सहयोगमा काठमाडौँमा जनचेतनामूलक व्हीलचेयर बास्केटबल प्रतियोगिताको आयोजना गरेको थियो। सो व्हीलचेयर बास्केटबल प्रतियोगितामा मेरुदण्ड पक्षघात, इम्पुटी तथा अन्य कारणले व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका महिला तथा पुरूष खेलाड़ीहरूले व्हीलचेयर बास्केटबल खेल्नु भएको थियो। व्हीलचेयर बास्केटबल खेल प्रतियोगिताको आयोजना गर्नुको उद्देश्य बताउनुहुन्छ नेपाल स्पाइनल कर्ड इन्जुरी खेलकुद संघका अध्यक्ष बाबुराम मिश्र।
यो चाहिँ हामीले जनचेतनामूलक कार्यक्रमै गोकर्णेश्वर नगरपालिकाको आर्थिक सहयोगमा भएको छ। विशेष गरेर स्पाइनल कर्ड इन्जरी भएको व्यक्ति र इम्पुटी जो व्हीलचेयर युजर छन् उनीहरूको लागि नै विशेष प्राथमिकता हो हाम्रो। यो बास्केटबल खेल्दाखेरि खेलेको हेर्नेलाई पनि राम्रो भयो र फिटनेस पनि खेलाडीहरूको लागि एकदम महत्वपूर्ण भूमिका खेल्ने भएको हुनाले हामीले बास्केटबल चाहिँ गरेका हौँ। हामीले स्विमिङ, क्रिकेट, टेबल टेनिसहरू पनि गराउँछौँ। विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूप्रति जनचेतना जगाउनको लागि जुन समाजले हेर्ने दृष्टिकोण छ, यिनीहरू अपाङ्ग भन्नुभन्दा यिनीहरू खेलाडी आए भनोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो आयोजना गरेका हो। हामीले करिब करिब 15 जिल्लामा हामीले व्हीलचेयर बास्केटबल टुर्नामेन्टहरू गराएका छौँ। हामीले रारातालसम्म पुर्यायौँ। जुम्ला, मुगु, बुटोलमा चाहिँ प्रदेश स्तरीय खेलाएका थियौँ। चाहिँ हामीले जनचेतना दिलाएर उनीहरूलाई वकालत गरेर खेलाएर अहिले हामी पहिला 2 जनाबाट सुरु भएको 66 सालमा स्थापना भएको अहिले 76 सालसम्म आउँदाखेरि हामीसँग काठमाडौँमा मात्रै अहिले 13 टिम छन् खेलाडी, बाहिर गएर हाम्रो 21 टिम बनाइसकेका छौँ हामीले। हामीलाई त्यसमा गर्व लागेको छ। जनचेतना धेरै लागेको छ। हामीले अब नेपाल सरकारलाई भन्न चाहिँ भनेका छौँ, घचघचाइरहेका छौँ, वकालत गर्ने काम गरेका छौँ, ठाउँ ठाउँमा गएका छौँ। उहाँहरूसँग हामीलाई खेल्ने वातावरण, खेल मैदान बनाइदिनुहोस्, हामीलाई खेल मैदानमा यो अपाङ्ग मैत्री बनाइदिनुहोस् भनेर पनि भनिरहेका छौँ। उहाँहरूले हुन्छ हामी गर्दैछौँ पनि भन्नुभएको छ। यसमा चाहिँ सरकारले एकदम हेरेर जुन अहिले नयाँ बनेका बाटाहरू व्हीलचेयर मैत्री बनाउँछौँ भन्ने उहाँहरूले आश्वासन पनि दिनुभएको छ। खेलकुदको लागि हामीले धेरै माग गरेका छौँ कि खेलकुदको लागि चाहिँ हामीले सरकारी स्तरबाटै हामीलाई चाहिँ एउटा खेलकुद मैदान होस् भन्ने हाम्रो चाहना छ।
नेपाल स्पाइनल कर्ड इन्जुरी खेलकुद संघले विक्रमसम्म 2066 सालदेखि व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूको लागि विभिन्न खेलकुदका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यो संस्थाले व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूलाई व्हीलचेयर बास्केटबल, पौडी, टेबल टेनिस लगायतका खेलकुद मार्फत उनीहरूको क्षमता तथा प्रतिभालाई प्रस्फुटन गराउने कार्यले अधिकांश व्हीलचेयर प्रयोगकर्ता तथा मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरू घर बाहिर आउन र समाजमा घुलमिल भएर आफ्नो जीवनयापनलाई सहज बनाउन सफल भएका छन्। ह्वीलचेयर बास्केटबल खेल्दाको अनुभव बताउँदै राज्य स्तरबाट अपाङ्गता भएका व्यक्तिहरूको खेलको विकासको लागि सहयोग गर्नुपर्ने बताउनुहुन्छ ह्वीलचेयर बास्केटबल खेलाडी लक्ष्मी घिमिरे।
म ह्वीलचेयर बास्केटबल खेल्न लागेको चाहिँ 7-8 वर्ष भइसक्यो। हामीले पहिलादेखि पनि यो जनचेतनामूलक भन्दै खेल्दै आइरहेछौँ। सबै गेम चाहिँ अपाङ्गता भएका व्यक्ति होस् या सपाङ्गता भएका व्यक्ति जसको लागि पनि महत्त्वपूर्ण छ। एउटा फिजिकल रूपमा, इन्टरटेनमेन्टको रूपमा पनि र मेन्टली पनि फ्रेस हुन्छ नि मान्छे। यो खेलकुदको माध्यमबाट सबैलाई हुन्छ। झन् अपाङ्गता भएका व्यक्तिहरूलाई त्यो अनिवार्य नै छ खेलकुद खेल्नुपर्ने। यहाँसम्म म जे छु यो खेलकुदकै माध्यमबाट, म खेलकुदबाटै छु। जसले मलाई अहिलेसम्म जसले चिन्नु भएको छ र मेरो जो स्थान छ यो खेलकुदबाटै अहिलेसम्म भएको हो। अनुभव हामीले खेल्दा त अब समग्रमा सबै अपाङ्गता भएका व्यक्तिहरू व्हीलचेयर युजरहरू खेल्छौँ, त्यतिखेर त त्यस्तो डिफ्रेन्ट फिल त हुँदैन, तर एकदम चुनौती छ हाम्रो लागि चाहिँ। कुनै पनि कलेजमा गएर बास्केटबल खेल्न लाग्यो त्यहाँ व्हीलचेयर मैत्री हुँदैन। सरकारी स्तरबाट कुनै गेम पनि गराएको छैन। लास्ट इयर नेसनल गेम गराएको थियो, त्यो पनि यसपालि क्यान्सल गर्नुभयो। तर सरकारले चाहिँ हाम्रो अपाङ्गता भएका व्यक्तिहरूलाई केही गर्नु भएको छैन। तर हामीले चाहिँ आफै जनचेतनामूलक र आफ्नो लागि भनेर खेलिरहेछौँ। काठमाडौँमा पनि अपाङ्गता मैत्री कुनै पनि स्कुल कलेज छैनन् र खेल खेल्नलाई प्राइभेट कलेजहरूले दिन पनि अलिक गाह्रै मान्छ। सरकारी स्तरमा कतै पनि छैन ठाउँ, व्हीलचेयर मैत्री ग्राउन्ड छैन। हामीले अन्तर्राष्ट्रिय स्तरको बास्केटबलको हामीसँग व्हीलचेयर छैन। हामीले जस्तो रेगुलर युज गर्ने त्यही व्हीलचेयरमा खेल्नु परेको छ। त्यसमा चाहिँ अलिक गाह्रै हुन्छ हामीलाई अरू। अनि बाहिर गएर यदि इन्टरनेसनल गेम भयो भने पनि हामीले उहाँहरूसँग कम्पिटिसन गर्न पनि हामीलाई गाह्रो छ, किनकि स्पोर्ट्स व्हीलचेयर अर्कै हुन्छ, हामीसँग त्यो छैन। हामीले किन्न पनि गाह्रो छ। सरकारले अहिलेसम्म हामीलाई उपलब्ध पनि गराएको छैन। तर सरकारले चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूको लागि यो बास्केटबल अथवा कुनै पनि खेल चाहिँ एकदम इम्पोर्टेन्ट हो। अरू एबलहरूलाई जसरी प्राथमिकता दिएर गर्नुभएको छ, अपाङ्गता भएका व्यक्तिहरूलाई पनि त्यही सरह दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
खेलकुद सबैका लागि अति आवश्यक हुन्छ। त्यसैले विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न खेलकुदहरू खेल्दै आएका छन्। समाजमा अपाङ्गता भएका व्यक्तिहरूले केही पनि गर्न सक्दैनन् भन्ने सोचको अन्त्य गर्नको लागि दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूले क्रिकेट, व्हीलचेयर तथा अन्य सहयोगी सामग्री प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूले बास्केटबल, पौडी, टेबल टेनिस, फुटबल, बोसिया, दौड लगायतका खेल खेल्दै आएका छन्, जसले गर्दा समाजमा अपाङ्गता भएका व्यक्तिहरूप्रति जनचेतना जाग्नुको साथै अन्तर्राष्ट्रिय स्तरमा देशको नाम राख्न पनि सफल भएका छन्। यसै क्रममा वैशाख 21 गते काठमाडौँमा आयोजना गरिएको जनचेतनामूलक ह्वीलचेयर बास्केटबल खेल सम्पन्न गर्नको लागि गोकर्णेश्वर नगरपालिकाको आर्थिक सहयोग रहेको थियो। ह्वीलचेयर बास्केटबल खेल प्रतियोगिताको क्रममा आगामी दिनमा ह्वीलचेयर बास्केटबल प्रतियोगिता गराउनको लागि निरन्तर रूपमा आफ्नो सहभागिता रहने बताउनुहुन्छ प्रभु पेका प्रमुख कुसुम लामा।
यो व्हीलचेयर बास्केटबल प्रतियोगितामा चाहिँ प्रभुलाई एउटा चाहिँ सानो भए पनि तपाईँहरूले चाहिँ आफ्नो सामिप्यमा ल्याउनलाई चाहिँ जमर्को गर्नुभयो। त्यसमा आफै पर्सनली चाहिँ उपस्थित भएर तपाईँहरूलाई हौसला बढाउनु मेरो एउटा सानो एउटा मायाको चिनो जुन हामीले प्रभु पेबाट स्पोन्सर गर्यौं र यो चाहिँ भविष्यमा पनि यसलाई कन्टिन्यू गर्न चाहन्छु र होस् भन्ने चाहन्छु। हामी प्रभु ग्रुपमा IT लेभलमा काम गर्छौँ र सानो एउटा प्रोजेक्ट गरौँ जसले गर्दाखेरि चाहिँ हाम्रो पनि निरन्तर तपाईँहरूसँगको सहभागिता चाहिँ अटुट चाहिँ निरन्तर सहभागिता रहोस् भन्ने लक्ष्य लिएर आज आएको छु। बास्केटबल प्रतियोगितामा चाहिँ एकदमै हौसलापूर्वक तपाईँहरूले खेलिराख्नु भएको मैले देखेको छु र अझै थप हौसला दिन चाहन्छु।
नेपाल स्पाइनल कर्ड इन्जुरी खेलकुद संघले काठमाडौँमा आयोजना गरेको जनचेतनामूलक ह्वीलचेयर बास्केटबल प्रतियोगितामा 5वटा महिला खेलाड़ीहरूको समूह र 8वटा पुरूष खेलाड़ीहरूको समूह रहेको थियो। यसरी विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न खेल खेल्ने क्रममा उनीहरूलाई अपाङ्गता मैत्री खेल मैदान, दक्ष प्रशिक्षक, खेल सामग्रीहरू, अपाङ्गता अनुकूलको सहयोगी सामग्रीको अभावमा विभिन्न चुनौतीहरूको सामना गर्न परेको छ। यस्तो अवस्थामा राज्य स्तरबाट विशेष ध्यान दिन जरुरी देखिन्छ। अपाङ्गता भएका व्यक्तिहरूको खेलकुदको विकासको लागि संस्थागत रूपमा सक्दो सहयोग गर्ने बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष मित्रलाल शर्मा।
अपाङ्गता भएका व्यक्तिहरूको खेलकुदको कुरा नीति र कार्यक्रमले समेटेको छ। अब हामीले यो कुरालाई बजेटमा सुनिश्चित गर्नुपर्छ। सानो खेलाडीका निम्ति सरकारले अरबौं विनियोजन गरेको छ, तर व्हील चेयरमा बसेर खेल्नेहरूका निम्ति बजेट विनियोजित भएको छैन। ती बहिरा साथीहरूका निम्ति बजेट विनियोजन भएको छैन। दृष्टिविहीन र बौद्धिक अपाङ्गता भएका अरू वर्गका अपाङ्गता भएका व्यक्तिहरूका निम्ति सरकारले पर्याप्त बजेट विनियोजन गर्न सकेको छैन। यसको निम्ति राष्ट्रिय अपाङ्ग महासंघ नेपाल अपाङ्गता भएका अरू विभिन्न क्षेत्रका खेलाडीहरूको नेतृत्व गर्दै ती मन्त्रालय र खेलकुद परिषदमा तपाईहरूसँग सँगसँगै रहेर आवाज बुलन्द गर्नेछ। यो राष्ट्रिय अपाङ्ग महासंघ नेपाल तपाईहरूको बीचमा हुनेछ। यसको निम्ति राष्ट्रिय अपाङ्ग महासंघ नेपालले खेलाडी साथीहरूका संघ संस्थाका प्रतिनिधिहरूसँग छिट्टै राष्ट्रिय अपाङ्ग महासंघ नेपालमै बोलाएर उठाउनु पर्ने विषय के हो, हामी के बोल्नुपर्छ, हामीले के भन्नुपर्छ, त्यो सुझावहरू पनि हामीले छिट्टै सङ्कलन गर्नेछौँ। यसको निम्ति पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
नेपाल स्पाइनल कर्ड इन्जुरी खेलकुद संघले विक्रमसम्म 2066 सालमा संस्था स्थापना गरेर व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूका लागि व्हीलचेयर बास्केटबल खेलको शुरूआत गर्दा काठमाडौँमा दुईवटा समूहमा व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्थ्यो, जसमा 4 जना महिला मात्र थिए। अहिले नेपालका विभिन्न जिल्लाहरूमा व्हीलचेयर बास्केटबल खेलको समूह निर्माण गरिएको छ, जसमा काठमाडौँमा 13 वटा समूह र काठमाडौँ भन्दा बाहिर 21 वटा समूह निर्माण भएका छन्। यस्ता खेलकुदहरूले मानिसलाई स्वस्थ राख्नुको साथै समाजमा घुलमिल गराउन र अपाङ्गता भएकै कारण उत्पन्न हुने निराशको अन्त्य गर्नको लागि ठूलो सहयोग गर्नेछ। व्हीलचेयर बास्केटबल खेल खेल्दाको अनुभव बताउँदै यो खेलले समाजमा अपाङ्गता भएका व्यक्तिहरूप्रति सकारात्मक रूपमा जनचेतना जागेको बताउनुहुन्छ व्हीलचेयर बास्केटबल खेलाडी तिलक पोखरेल।
यो व्हीलचेयर बास्केटबल भन्नाले अब पहिला अब स्पाइनल कर्ड भयो हैन, अब इम्पोटी भयो, विभिन्न क्याटेगोरी हुन्छ। अहिले हाम्रो नेपालमा चाहिँ क्याटेगोरी छुट्टाएको छैन र सुरुमा चाहिँ म व्हीलचेयरमा बस्दा र सुरुमा हाम्रो स्टार्टिङ गर्ने मैले हेर्दाखेरि म नै डराउँथेँ के। अनि बिस्तारै बिस्तारै आएँ, लड्न लडिन्छ अलिअलि, अब बिस्तारै बिस्तारै अब आफै कन्ट्रोलमा आउँछ, रुल्स बुझ्दै गयो भने अटोमेटिक खेलको चाहिँ सबै ढाँचा आइहाल्छ। स्पाइनल कर्ड भएको मान्छेलाई धेरै फाइदा छ। हेर्नुहोस्, व्हीलचेयर बास्केटबल खेल्यो भने केही मात्रामा भए पनि फिजिकल्ली हुन्छ भन्ने लाग्छ। एउटा चाहिँ स्वास्थ्यको लागि पनि खेल्नुहोस् भन्न चाहन्छु म डिसेबल भएको व्यक्तिहरूलाई। 9 वर्ष भयो स्पोर्ट चाहिँ स्टार्टिङ भएको। सुरुमा चाहिँ यो व्हीलचेयर बास्केटबल नै हो। अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ घरमा बस्न गाह्रो हुन्छ, अलिकति स्पोर्ट मार्फत फिल्डमा ल्याउँ कि भन्ने सोच पनि हो। एउटा जनचेतनामूलक व्हीलचेयर बास्केटबल प्रतियोगिता भएछ। आर्मी संस्थामा कोर्ट छ, बल हाम्रो आर्मी खेलकुद सङ्घले हामीलाई चाहिँ व्यवस्था गरिदिनु भएको छ। हामी एकदम खुसी छौँ आर्मीबाट, एउटा आर्मीको सदस्य भएको कारणले। पब्लिकबाट हेर्ने हो भने पब्लिकलाई धेरै गाह्रो छ। भनेको बेलामा कोर्ट पाउनुहुन्न उहाँहरूले, बिहान बेलुका हातमुख जोड्नको लागि केही जीविकोपार्जन गर्नै पर्यो, भनेको ठाउँमा कोर्ट पाइन्न, अब टाइम म्यानेजमेन्ट हुँदैन। त्यही कारणले गर्दाखेरि पनि पब्लिकतिर अलिकति टाइम पनि नमिलेर पनि अब हुन त फिल्डमा निक्लिनु भएको छ, खेलाडी हुनुहुन्छ होइन, त्यही पनि हामीले जतिको प्र्याक्टिस पाउनुहुन्न। म चाहिँ अब हिँड्दै गरेको मान्छे अपाङ्ग हुन पुगेँ। त्यहाँपछि अब हेर्ने यो तिलकको जिन्दगी अब के नै गर्न सक्छ र, दुईटा खुट्टा त चल्दैन भन्ने किसिमको एउटा चाहिँ समाजले सोध्यो। आज मेरो साँच्चीकै प्लेयर र जस्तो अपाङ्ग भएर पनि यस्तो गर्न सकिँदो रहेछ है भनेर मलाई पनि उहाँहरूले भन्नुहुन्छ अनि मलाई मनोबल बढेर आउँछ।
यो संस्थाले गत वर्ष मुगुको रारातालमा पनि अपाङ्गता भएका व्यक्तिहरूप्रति जनचेतना जगाउनको लागि व्हीलचेयर बास्केटबल खेलको आयोजना गरेको थियो। अहिले पोखरा, जुम्ला, चितवन, बुटवल लगायतका क्षेत्रमा पनि व्हीलचेयर बास्केटबल खेल प्रतियोगिता गरिसकेको छ। नेपाल स्पाइनल कर्ड इन्जुरी खेलकुद संघ मार्फत अहिलेसम्म नेपालमा 15वटा जिल्लाहरूमा व्हीलचेयर बास्केटबल खेल प्रतियोगिताको आयोजना गरिएको छ, जसमा विभिन्न कारणले व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका महिलाहरूले पनि यो खेल प्रतियोगितामा सहभागिता जनाएर देश तथा विदेशमा आफ्नो पहिचान बनाउन सफल भएका छन्। यस कार्यमा राज्य स्तरबाट पनि साथ र सहयोग हुन आवश्यक देखिन्छ। वार्षिक रूपमा यस संस्था मार्फत व्हीलचेयर बास्केटबल प्रतियोगिताको आयोजना गर्दै आएको बताउनुहुन्छ नेपाल स्पाइनल कर्ड इन्जुरी खेलकुद संघका उपाध्यक्ष देवी आचार्य।
जुन गोकर्णेश्वर नगरपालिकाको सहयोगमा Nepal spinal cord injury sports एसोसिएसनको आयोजनामा यो कार्यक्रम सम्पन्न गरिएको छ। यसमा चाहिँ 5वटा महिलाको र 8वटा पुरुषको गरेर 13वटा टिम रहेको छ। त्यो काठमाडौँमै रहेका क्लबहरू हुन् यिनीहरू। व्हीलचेयर बास्केटबलमा व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरू रहेका छन्। विशेष गरेर यो खेलकुद राष्ट्रका लागि र स्वास्थ्यका लागि भन्ने हाम्रो मूल नारा हो यो खेलकुदको। Nepal spinal cord injury sports एसोसिएसनले विगत 10 वर्षदेखि खेलकुदको क्षेत्रमा र विशेष गरी व्हीलचेयर प्रयोगकर्ता व्यक्तिहरूको लागि खेलकुद गराउँदै आइरहेको र यो वार्षिक रूपमा हामीले विभिन्न ठाउँमा हामीले यो व्हीलचेयर बास्केटबलहरू, व्हीलचेयरमा बस्ने व्यक्तिहरूको स्विमिङ र व्हीलचेयर टेबल टेनिस जस्ता गेमहरू गराइरहेका छौँ र हामीले यो अहिले चाहिँ हामी एउटा क्याम्पेनको रूपमा गराइरहेका थियौँ र अब हामी अहिले यसलाई चाहिँ च्याम्पियनको रूपमा लान खोजिरहेका छौँ। जस्तै पछिल्लो समयमा हामीलाई नेपाल सरकारले पनि राष्ट्रिय गेमको एउटा सुरुवात गरिदिएको छ अपाङ्गता भएका व्यक्तिहरूको पनि। त्यो हाम्रो ठूलो उपलब्धि हो। त्यो हाम्रो विगत 10 वर्षदेखि हामी यही खेलकुदमा निरन्तर लाग्यौँ होइन। अहिले भन्दा 10 वर्ष अगाडिको कुरा मलाई चाहिँ अलिकति स्मरण गर्न मन लाग्यो। जुन हाम्रो स्थापना काल दुईटा टिम मात्रै थियो त्यति बेला, महिला र पुरुषको भनेर छुट्याएको थिएन। त्यहाँ महिला पुरुषको मिक्स गेम थियो, त्यसमा जम्मा 4 जना महिलाहरू हामी थियौँ। 10 जना बनाएर हामीले सुरुवात गरेको व्हीलचेयर बास्केटबल आज हाम्रो 10 वर्षको हाराहारीमा आउँदा काठमाडौँमा मात्रै 13वटा टिम आज समावेश भयो र अब टिम बन्ने क्रममा चाहिँ अरू भाइ बहिनीहरू पनि इन्डिभिजुअल गेमहरू खेल्दैछन् र अबका दिनमा अझै टिमहरू थपिनेछ र देशका अरू पनि ठाउँमा जस्तै पोखरामा त्यत्तिकै छ, धरानमा छ, चितवनमा छ, महेन्द्रनगरमा छ, नेपालगञ्जमा छ, त्यसै गरी अरू जिल्लामा पनि हाम्रो टिमहरू छ बास्केटबलको र यो ठूलो उपलब्धि हो। यो टिम बढ्नु भनेकै चेतनाको स्तर बढ्नु हो भन्ने लाग्छ मलाई।
विभिन्न खेलहरूमध्ये व्हीलचेयर बास्केटबल पनि एक हो। यो व्हीलचेयर बास्केटबल विशेष गरी विभिन्न कारणले अपाङ्गता भएर व्हीलचेयरको प्रयोग गर्ने अपाङ्गता भएका व्यक्तिहरूले व्हीलचेयरमा नै बसेर खेल्ने गर्दछन्। यो खेल खेल्दा अपाङ्गता भएर नै घरदेखि बाहिर आउन नसकेका अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक विकास गर्न, आफूमा भएको क्षमता प्रस्फुटन गर्न, आफू घर र परिवार तथा समाज र देशको लागि खेलकुद मार्फत योगदान दिन सक्षम बनाउन सहयोग हुन्छ। तर अधिकांश व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूले अपाङ्गता अनुकूलको खेल मैदान, खेल सामग्री, दक्ष प्रशिक्षक नहुँदा व्हीलचेयर बास्केटबल खेल खेल्न चुनौती रहेको गुनासो गर्नुहुन्छ। अबका दिनमा सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको खेलकुदको विकासको लागि राज्य स्तरबाट पनि काम हुन जरुरी देखिन्छ। आगामी दिनमा पनि अपाङ्गता भएका व्यक्तिहरूको खेलकुदको विकासको लागि आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष रमेश अर्याल।
जुन यो शारीरिक अपाङ्गता भएका व्यक्ति भाइ बहिनीहरूलाई हामीले हाम्रो ओडाबाट विनियोजित बजेटबाट हामीले पौडी प्रतियोगिता गरेका थियौँ र आगामी दिनमा पनि हामीले यसरी नै गर्नेछौँ। यहाँहरूको जुन आफूले एउटा अपाङ्गता भएको महसुस नगरिकन हामी पनि तपाईँहरूसँग छौँ भन्ने हिसाबले हामी सधैँ तपाईँहरूसँग साथ सहयोग गर्नेछौँ र अहिले जुन यो कार्यक्रम भएको छ, आगामी वर्ष पनि ओडाले नगरले यसरी नै गर्दै जाँदा तपाईँहरूलाई पनि एउटा हौसला बढ्ने काम पक्कै पनि हुन्छ। अपाङ्गता भएको व्यक्तिहरू तपाईँहरू आफूले आफूलाई कमजोर ठान्ने होइन कि म पनि केही छु भनेर तपाईँले राष्ट्रको प्रतिनिधित्व गरेर पनि पारा ओलम्पिकदेखि लिएर विभिन्न तहमा जान सक्नुहुनेछ। यहाँहरूलाई साथ सहयोग सदैव हुन्छ।
दाइ नमस्कार।
नमस्कार नमस्कार।
आज तल चौतारोमा विपद व्यवस्थापनको छलफल हुँदैछ। तपाईँको छोरी सुनितालाई पनि सँगै लिएर आउनुहोस् है।
म त आउला नि नानी, तर सुनितालाई किन ल्याउनु र? यस्ताले के जान्दछ र, राम्रोसँग हिँड्न पनि सक्दिन।
लौ दाइ पनि अपाङ्गता हुँदैमा केही नजान्ने हुन्छ र? त्यहाँ उनको उपस्थिति जरुरी छ। आजको बैठकमा समुदायमा आधारित समावेशी विपद व्यवस्थापन कसरी गर्न सकिन्छ, अपाङ्गता भएका व्यक्ति महिलाहरूका सवालहरूलाई योजनाहरूमा कसरी समावेश गर्ने भन्ने विषयमा छलफल हुन्छ। त्यसपछि मात्रै समुदायको योजना अपाङ्गता समावेशी बन्छ।
ए हो र नानी, बल्ल पो कुरा बुझे त। हुन्छ नि, म छोरी सुनितालाई पनि सँगै लिएर आउँछु नि त।
के तपाईँको समुदायमा पनि विपद व्यवस्थापन योजना बन्दै गरेका छन्? यदि छन् भने अपाङ्गता भएका व्यक्तिहरूका सहभागिता र सवाल नछुटाउँ।
जनहितका लागि नेपाल अपाङ्ग महिला संघ।
कार्यक्रमको दोस्रो चरणमा परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको सामग्रीको केही अंश प्रस्तुत गर्दैछौ। अब हामी दृष्टिकोण कार्यक्रमकी प्रस्तोता बिनु राईले ओखलढुङ्गा सिद्धिचरण नगरपालिका वडा नम्बर 9 निवासी होचापुरका अपाङ्गता भएकी महिला प्रवीणा श्रेष्ठ र उहाँकी आमासँग गर्नुभएको कुराकानी प्रस्तुत गर्दैछौ। अबको प्रस्तुतिमा सुनौ उहाँहरूसँगको उक्त कुराकानी।
प्रवीणा श्रेष्ठ ओखलढुङ्गा सिद्धिचरण नगरपालिका 9 खोदोम्बाका हुन्। उनी शारीरिक अपाङ्गता हुन्। ढाडमा डल्लो अनि पुड्को छिन्। बोली पनि तोते छ। उनकै घरमा पुगी उनी र उनका आमासँग भलाकुसारी गरेको छु। अब कार्यक्रममा बाँकी चाहिँ भलाकुसारीबाट नै। तपाईँको परिचय?
प्रवीणा
के गर्नुहुन्छ तपाईँ?
भदै हेर्ने, यसो भात तिउन पकाउने मात्र।
कति वर्ष हुनुभयो?
म 28 वर्ष।
अरू चाहिँ के के समस्या छ?
अरू खुट्टा बाम्लिने, एकै पकाउने, टाढो बाटो हिँड्न नआउने, दुख्ने।
तपाईँको जन्म नै यस्तो हो कि पछि यस्तो भएको?
पहिले नै यस्तो भएको र।
कति पढ्नुभयो तपाईँले?
10 सम्म।
10 कक्षापछि चाहिँ किन पढ्नु भएन नि?
खटाउन नसक।
अनि तपाईँ जस्तै अरू अपाङ्गता भएका व्यक्तिहरू चाहिँ छन् कि छैनन् यो गाउँमा?
छन्।
खुट्टा झिल्किने।
तपाईँले अपाङ्गता परिचय पत्र भन्छ नि, बनाउनु भएको छ नि?
बनाउनु त बनाउँछ पयालो।
स्कुल पढ्दाखेरि चाहिँ त्यसबाट केही पाउनु भयो कि भएन?
स्कुल पढ्दाखेरि एकचोटि 1500 अनि एकचोटि 800 दिनुभएको थियो।
तपाईँको उचाइ कति छ थाहा छ? नाप्नु भएको छ? 3 फिट हुनुहुन्छ? तपाईँले यस्तो कुनै कुनै तालिमहरू यस्तोहरू गर्नु पाए हुन्थ्यो भन्ने त्यस्तो केही छ?
तालिम गर्नु पाए हुन्थ्यो भने खुट्टाले भल्दिँदैन।
को को हुनुहुन्छ तपाईँको परिवारमा चाहिँ?
बुबा, मम्मी, तीन भाइ।
तपाईँ चाहिँ हाम्रो प्रवीणाको मम्मी है?
हजुर।
तपाईँको चाहिँ नाम?
मेरो एकलक्ष्मी श्रेष्ठ। के गर्नु अब, जन्मिँदा त यस्तो थिएन जस्तो लाग्छ, पछि पछि ठुलो भएपछि 5-6 वर्ष भएपछि एकपट्टि कोल्टे भएर गयो, त्यस्तै भयो। बनेपा हस्पिटल लगेको, कुइरे कुइरेनीले लानु भनेर यहीँ निशुल्क दियो।
पहिला चाहिँ उनको यस्तो समस्या भइसकेपछि उनको उपचार हुन्छ कि भनेर कतै लानुभयो?
मिसन चाहिँ लगेको, यो उपचार हुँदैन भनौँ। अनि भाइहरूले पनि यस्तो हस्पिटल हुँदी पनि सोधेको, अनि हुँदैन त्यस्तो उपचार भनेर भन्नुभयो। उपचार हुन्छ भन्ने पनि थाहा भएन। अनि हस्पिटल लगेको, अनि हुँदैन भन्यो। त्यो कुइरे कुइरेनीले देख्नुभयो, अनि यो नानीको के भयो भनेर अनि फोटो खिचेर राख्नुभयो। अनि पछि बोलाउनु भयो, अनि त्यहाँबाट बनेपा हस्पिटल पठाउनु भयो। 3000 खर्च दिनुभएको थियो। दुईटा एक्सरे गर्यो, केही देखाउन सक्नु भएन। यो सबै अप्सन गर्नुपर्छ, पुरै अप्सन गर्नुपर्छ। पुरै अप्सन गरेपछि नसा सबै काटिन्छ, नसा काटेपछि हात खुट्टा नचल्न सक्छ भन्नुभयो। यति हो हात खुट्टा चल्दैछ, अलिअलि यसो गरेर त खान्छ, हात खुट्टै चलेन भने फेरि अनि त्यसो भनेपछि नलगेको।
कहिलेकाहीँ त्यस्तो लाग्दैन मैले नानीलाई चाहिँ पेटमा हुँदाखेरि राम्रोसँग जचाएन, अब त्यतिखेर खाना पनि राम्रोसँग पाइँदैन थियो होला होइन?
के पाउनु खाना, नानी त यत्रो थियो त्यतिखेर, के उतिखेर कामकै मात्रै हतार।
अब तपाईँको नानी यसरी अपाङ्गता भएकै कारणले गर्दाखेरि छरछिमेकहरूले त्यस्तो नराम्रो व्यवहार गर्नुहुन्थ्यो, थाहा छ तपाईँलाई?
कतिले गर्यो, सह्यो नि, भन्नु नि। आफ्नै श्रीमानले नि त्यस्तै जन्माइस् तेरो छोराछोरी भनिहाल्छ। श्रीमानले नि उतिखेर ए त यस्तो छ, म अलिकता काम सघाउँछु भनेको भए त्यस्तो हुने थिएन होला। अब दाजुभाइलाई जस्तै अंश दिएर राखेको छु, गरेर खान सक्दैन, मलाई भत्ता दिएन, आमा बाउले नि हेरेन, भाइ बुहारीले नि हेरेन भन्छ। अब सरकारबाट आउँदैन, हामीले त हेर्थ्यौँ नि, आफ्नो छोराछोरीलाई दिए हुन्थ्यो भनेर कति धायौँ पनि, खर्च पनि गर्यौँ, खै अब दिँदैन।
आएर कुराकानी गर्न पाइयो, खुसी लाग्यो। हस्, धन्यवाद है त आमा।
श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौं कि तपाईहरूले पनि आफ्ना संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै कार्यक्रमहरू गर्नुभएको छ भने समाचारको लागि टेलिफोन, इमेल तथा फेसबुकको म्यासेन्जर मार्फत पनि हामीलाई पठाउन नभुल्नुहोला। हामी तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौं। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगंज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेशन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौं। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
राष्ट्रिय बहिरा महासंघ नेपालको आयोजना तथा जेओए सेन्स इन्टरनेशनल र सेन्स इन्टरनेशनल इन्डियाको सहयोगमा श्रवण दृष्टिविहीन अपाङ्गताको विषयमा परियोजना कर्मचारीहरूलाई प्रदान गरिने 3 दिने तालिमको उद्घाटन काठमाडौँमा गरियो। सो उद्घाटन कार्यक्रममा शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयकी उपसचिव डाक्टर विद्या दवाडीले तालिमको सफलताको शुभकामना व्यक्त गर्नुभयो। त्यसैगरी आयोजक संस्था राष्ट्रिय बहिरा महासंघ नेपालका अध्यक्ष केपी अधिकारीले यो तालिममा सिकेको सिपलाई आफ्नो क्षेत्रमा गएर उपयोग गर्नको लागि प्रशिक्षार्थीहरूलाई अनुरोध गर्नुभयो। यसै क्रममा कार्यक्रमका प्रमुख अतिथि तथा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष मित्रलाल शर्माले सरकारका विभिन्न कार्यक्रमहरूमा श्रवण दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू समावेश गर्नुपर्ने र आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बताउनुभयो।
श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 0149 11 092 र 0149 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, गोकर्ण न्यौपाने, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।